नमस्कार, म शिवदाई अधिकारी, शिवबचन अनलाइन टिभीबाट आज एउटा ट्याटु हान्ने ठाउँमा आइपुगेका छौँ र वर्षौँदेखि यो ट्याटु व्यवसायमा लागिरहनु भएको एकजना दाईसँग जोडिएका छौँ। उहाँको नाम हामी तपाईँहरूलाई भन्नेछौँ, उहाँको यो लोकेसन पनि भन्नेछौँ। एकदमै राम्रो ट्याटु हान्नु हुँदो रहेछ, हामीले अघि नै हेरिरहेका छौँ। र दाईको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम माइला महर्जन हो।
माइला महर्जन।
हजुर,
कुन ठाउँ सर, यो लोकेसन पनि भनिदिनुहोस्। कोही ट्याटु हान्न चाहने हाम्रा साथीभाइहरू हुनुभयो भने यहाँ आउनका लागि तपाईँलाई सजिलो भेट्नका लागि कसरी हुन्छ?
मेरो चाहिँ यो डल्लुमा पर्छ, डल्लु स्वयम्भूतिर।
हजुर,
ठ्याक्क तपाईँले डल्लुमा आउनुभयो भने मलाई कन्ट्याक्ट गर्नु भने तपाईँले भेट्नुहुन्छ। डल्लु ठ्याक्क चोकमा भेट्नुहुन्छ।
ठिक छ, उहाँको फोन नम्बर हामी तल राखिदिनेछौँ। कति वर्षदेखिबाट ट्याटु हान्ने काम गरिरहनु भएको छ?
मैले चाहिँ 7 वर्ष भयो ट्याटु काम गरिरहेको।
7 वर्ष भयो है।
हजुर,
कहाँबाट सिक्नुभयो, कसरी ट्याटु नै हान्नुपर्छ, मैले मेरो व्यवसाय योमा नै सफल हुन्छु भनेर सोच्नुभयो?
मैले चाहिँ खास गरी आफै इन्ट्रेस्ट लाग्यो, बच्चादेखि इन्ट्रेस्ट लागेर यो आर्टमा लागेको हो।
हजुर, यो आर्टमा लाग्दाखेरि गुरु कसलाई मान्नुभयो, सम्झिन चाहनुहुन्छ यतिखेर म चाहिँ सफल एउटा व्यवसायी पनि भएँ आर्टको लागि, यो ट्याटु हान्नका लागि भनेर?
त्यो चाहिँ म मेरो आफ्नो साथीहरूलाई क्रेडिट दिन चाहन्छु।
धन्यवाद। उहाँसँग आज ट्याटु हानिरहनु भएको दाइसँग पनि हामी जोडिन चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रवीण नकर्मी।
कसरी ट्याटु हान्न पर्छ, मेरो शरीरमा खोप्नुपर्छ, यो दुःख पीडा भोगेर पनि के कारणले तपाईँलाई चाहिँ उ गर्यो?
यो चाहिँ अब मलाई पहिलादेखि नै सोख चाहिँ थियो।
हजुर,
पहिला अब सिरिन्ज देखेर डर लाग्थ्यो, जे होस् ट्याटो हान्ने त्यो चाहिँ अब साथीहरूको देखेर पनि हो। अनि खास गरी चाहिँ मलाई
यो हजुरलाई रहर हो कि अरूले हानेको देखेर मैले पनि हान्नुपर्छ है, यो समाजमा म चाहिँ बेग्लै बन्नु हुन्न, यो म पनि यो समाजको एउटा युथ हो, मैले पनि अरूले जस्तै गर्नुपर्छ भन्ने कुरा भयो कि?
होइन त्यो भन्दा नि मलाई चाहिँ यस्तो हुन्थ्यो, यस्तो लाग्थ्यो, साथीहरूको देखेर पनि हो। समाजमा चाहिँ कस्तो हुन्छ भने अब एकजनाले हान्यो भन्दैमा सबैले हान्नुपर्छ भन्ने छैन नि त, होइन?
हजुर हजुर,
एउटा मान्छेको मन र भित्रैदेखि जागेपछि जस्तो नि गर्न सक्दो रहेछ। पहिला अब जस्तो एउटा सिरिजदेखि तर्सिने मान्छे आज यत्रो ट्याटो एक दिनमा यति हान्नु भनेको त सानो कुरा होइन नि त, होइन?
यो आज मात्रै हानेको होइन, यो पुरै?
आज मात्र हानेको यो पुरै
बाफरे, कतिको पीडा हुँदो रहेछ।
पीडाको त अब जस मन भयो भने पीडा त्यति पीडा कम भइहाल्छ।
रहरले गर्दाखेरि पीडा कम भयो होइन? धन्यवाद तपाईँलाई हामीलाई समय दिनुभयो।
यति मात्रै होइन, खास गरी मेरो चाहिँ रेमो नन्सको जस्तै यति नै पुरै आउँछ, अझै बाँकी छ,
ए अझै अझै आउँछ।
अझ बाँकी छ तपाईँको यो फर्स्ट सेसन हो तपाईँको।
अझै यो पुरै हुन्छ।
हजुर,
यो फर्स्ट भयो, यो पुरै हातहरू भरिन्छ, अनि त्यसमाथि यो चेस्टमा आइपुग्छ यति।
टोटल 3 सेसनमा सकिन्छ। 3 सेसनमा तपाईँको सकिन्छ।
तिनचोटि, यो एकचोटि आजको लागि सक्यो,
यो फर्स्ट सेसन भयो तपाईँको।
हजुर हजुर,
अब फेरि सेकेन्ड अनि थर्ड।
सेकेन्ड, हजुर, सेकेन्ड सेसनमा त तपाईँको यो गरिन्छ।
थर्ड।
अनि हामीले समाजमा सुन्ने गरेको छ नि त, ट्याटु हानेको मान्छेलाई चाहिँ भोलि के के क्यान्सर हुन्छ, के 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 हुन्छ, यो के हो खास वास्तवमा?
ए त्यो सबै एउटा तपाईँको गफ नै भन्नु पऱ्यो, तपाईँको हावादारी गफ भन्नु पऱ्यो।
गफ मात्रै हो है, यो कसैलाई केही साइड इफेक्ट छैन योबाट?
तपाईँको कस्तो हुन्छ, हाइजेनिक गर्नु पऱ्यो फर्स्ट थिङ। अर्काले युज गरेको निडल भयो त्यस्तो युज गर्नु भएन। अब उहाँको हरेक चिज सबै सफा गर्नुपर्ने हुन्छ।
व्यक्ति स्वस्थ हुनुपर्छ कि पर्दैन यसको लागि चाहिँ?
व्यक्ति पनि सस्तो हुनुपर्छ। उहाँको पनि तपाईँको बडी कस्तो छ, उहाँको कसरी दिनुहुन्छ उहाँको बडीले।
स्वस्थ हुनुपर्छ। हजुरहरूले यो गर्नुभन्दा अगाडि केही चेक जाँच केही हुन्छ हजुरहरूको? त नरौँ हजुरको
तपाईँको ट्याटु गर्नु अगाडि तपाईँले रक्सी खानु भएन, लागु पदार्थहरू नखाँदा बेस्ट हुन्छ।
हामी त के सुन्छौँ भनेदेखि धेरै मानिसहरू चाहिँ ट्याटु हान्ने मान्छेहरू गोटीहरू के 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 नसा लागु पदार्थ युज गरेर मात्रै हान्न सक्छन् भन्ने अझ समाजमा धेरै खालको।
त्यो मानसिकता तपाईँको कस्तो भने त्यो खाने मान्छेले पनि तपाईँले त्यस्तो मानसिकता बनाएको हो कि तपाईँको घोटी खानुभयो भने तपाईँको ब्लड पम्पिङ धेरै फास्ट हुन्छ, त्यसले गर्दा तपाईँको ब्लिडिङ हुन्छ। ब्लिडिङ हुँदाखेरि तपाईँको कलर बस्दैन, ब्लिडिङ हुँदा कलर निस्किन्छ, फेरि घोट्दाखेरि तपाईँको डबल घोट्नु पऱ्यो, त्यसले गर्दा तपाईँको झन् ट्याटु नराम्रो हुन्छ।
ए यो चाहिँ हावादारी कुरा हो समाजमा।
एकदम हावादारी कुरा हो।
त्यो नसामा लागेका मान्छेहरूले चाहिँ, त्यही त नसामा लागे होइन, हामीले आजसम्म समाजमा सुन्ने भनेको चाहिँ नसामा लागेका मान्छेले ट्याटु खोप्छन्, जसलाई त्यो दुखेको दर्द पनि हुँदैन, दुखाइ पनि पीडा पनि थाहा हुन्न, अनि त्यही बेलामा चाहिँ हानिन्छ भन्छ।
मैले केही खाएको छैन आज यत्रो हान्ने त। मैले आज भन् हजुर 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 हुँदैन, त्यो भन्ने मात्रै रहेछ। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, अहिले चाहिँ मलाई आफैलाई थाहा भयो, किनकि मैले आज आफैले गरेर हेरेँ नि त।
हजुर,
आज मेरो आफ्नै मनभित्रको फिलिङ्स हो नि त यो, होइन?
त्यही त।
जस्तै कि मैले एउटा चुरोट भन्दा केही खाएको छैन क्या, अब भनौँ न खानेकुराहरू चाहिँ खानु पर्दो रहेछ, डाइटहरू चाहिँ।
धन्यवाद दाजुलाई, समय संवाद आफूले जानेको कुराहरू र अहिले ठ्याक्कै भोगेको कुराहरू सुन्न पाइयो र समाजमा नराम्रो कुरो गएको रहेछ ट्याटु सम्बन्धी। ट्याटु हान्ने मान्छेहरूले चाहिँ विभिन्न नसा लागु पदार्थ युज गरेर मात्र ट्याटु हान्न सक्छन् भन्ने कुरा एउटा भ्रम रहेछ भन्ने कुरो आज माइला सरले र ट्याटु हानिरहनु भएको सरको नाम प्रवीण सरले चाहिँ पुष्टि गरिदिनु भएको छ।
प्रवीण नकर्मी। हजुर हजुर।
अहिले पनि कसैलाई चाहिँ त्यस्तो कुराहरू छ भने आजदेखिबाट हटाउँ भन्दै आज यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, धन्यवाद।